नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। आज घाम एकदम टन्टलापुर घाम लागेका छन्। यो घाम चाहिँ तराईको घाम चाहिँ पहाडमा आएको जस्तो फिल हुन्छ। एकदमै धेरै गर्मीको स्थिति छ र गर्मीको कारणले गर्दाखेरि भिडियोहरू बनाउन पनि मैले पाइरहेको अवस्था छैन। एकदम नभ्याएर मैले 2 दिन भिडियोहरू पोस्ट गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। धेरैजनाले ल माताजी यसरी तपाईँलाई चाहिँ एकदमै मलाई भिडियो, म तपाईँको फ्यान हुँ, तपाईँको भिडियो बिना साँच्चीकै डिप्रेस हुन्छ भन्नुहुँदै थियो अघि एकजना दिदीले। र कतिजनाले चाहिँ वाट्सएपमा पनि खोइ म त युट्युबको एकदमै धेरै फ्यान हो, हजुरको भिडियो आएन, मैले चाहिँ मजाले सुन्न पनि हेर्न पनि पाइनँ भनेर चाहिँ मलाई भन्दै हुनुहुन्छ। अलिअलि रुगा पनि लागेको छ साथीहरू, र रुगा मर्कीको कारण निकै गाह्रो पनि भएको छ र टाउको दुखेर अलि आराम पनि गर्दै थिएँ। बाहिर अलिकति घाममा हिँडेपछि टाउको दुखिहाल्दो रहेछ। पहिला यस्तो थिएन। गाउँघरमा खेती किसान गर्नेहरूले कोदालो खन्ते, खेतालाहरूले त्यो भारी बोकेको, मकै गोड्ने बेला यतिखेर होइन, अब धेरै कुराहरू त्यो काम कसरी गरेछन् होला भन्ने लाग्छ। बानी पर्नेहरू त पक्कै नै परे। अब हामी यो घरभित्र मात्र बसिराख्ने कुजियो भयो क्या, अब खाने बस्ने भयो होइन, नुहाउने भयो, घरभन्दा बाहिर चाहिँ हिँड्नु पर्दाखेरि काँडा उम्रिने नै भयो होइन। त्यस कारणले यो सहर मौसमको अवस्था हेर्दाखेरि डाँडा डाँडा काँडामा चाहिँ पानी आउला आउला जस्तो देखिन्छ भने यता सहरतिर माथि घरका आकाशतिर घरको माथि छततिर बसेर हेर्ने हो भने निकै टन्टलापुर घाम लागेका छन्। यो कुरा त तपाईँलाई थाहा छँदै नै छ र मेरो अवस्थाको बारेमा पनि केही अथवा केही अलिकति हल्का जस्तो भएको छ, यो तपाईँले बुझिहाल्नु भएको छ। देशको अवस्था भने अस्तव्यस्त र अस्थिरता छ। यो देश कहाँबाट सञ्चालित छ, कसले चलाइरहेछ भन्ने कुरा थाहा छैन। जो भइरहेका प्रधानमन्त्री मन्त्रालयमा मन्त्रीहरूलाई सम्म थाहा नभइरहेको जस्तो देखिन्छ। यो देशले एक टुक्रा पनि जमिन कसैको हडपेको छैन, त्यो सम्भावना पनि छैन र सोच्न पनि सकिँदैन। अब हडपेको भनेको त्यसलाई उ गरेर त्यसको जग्गा नै गरेर घर बनाएर बस्नुलाई हडप्नु भन्छ। अब भाडामा दिने, भाडामा लिने, सेनाहरू राख्ने, ब्यारेकहरू राख्ने, वदबर बराबरी त्यो भनेको सम्मान नै छ साथीहरू। अब त्यति त्यो कुरालाई त नर्मल मान्छेले बुझिहाल्छ। अब यहाँ त यहाँका प्रधानमन्त्रीले नै भन्नुभयो, भारतको मिचेको होइन, भारतको सम्म यहाँबाट मिचेको छ नेपालले, म प्रधानमन्त्री भएर थाहा पाएँ भन्नुभयो उहाँले। बडा हास्यास्पद कुरा गर्नुभयो उहाँले। निकै रमिता नै भयो केही दिन फेसबुकमा भने निकै सन्नाटा नै छायो। मलाई चाहिँ भन्न मन लाग्यो, नेपाली प्रधानमन्त्री त होइन भारतीय हो र भन्ने खालको, भारतको कुनै प्रान्तको त्यो खालको उहाँले व्यवहार देखाउनु भयो। यही विषयमा भारतका व्यक्तित्व या पत्रकारहरू, त्यहाँका चर्चित पत्रकारहरू, त्यहाँका कलाकारहरूले हाम्रो जमिन नेपालले ओगटेको छ भनेको भए तिनलाई आगो लाउँथे, भारतले माफी माग्नुपर्ने स्थिति हुन्थ्यो। आज प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर राज्य नेपालको प्रधानमन्त्री भएर यो कुरालाई चुपचाप तै चुप मै चुप गरेर बस्नुभएको छ। दरबार हत्याकाण्ड भएको पनि 25 वर्ष क्रस भएछ, आज 3 दिन बितिसकेको अवस्था छ। त्यो दरबार हत्याकाण्ड जो तपाईँको राजा वीरेन्द्रका छोरा दिपेन्द्रद्वारा नै भएको थियो, त्यस कारणले नै हो कतिको मिस गर्नुभएको छ। दरबारमा जो राजपरिवारका सदस्यहरू गएर श्रद्धाञ्जली व्यक्त गर्दै उहाँ जो वर्ष दिन भएको विषयमा हरेक वर्षमा आफ्नो फोटोहरू राखेर चाहिँ फुल अर्पण गर्नुहुन्छ, फुल चढाउनुहुन्छ र स्मरण गर्नुहुन्छ, भावुक बन्नुहुन्छ। त्यो राजपरिवारका सदस्य जति भावुक तपाईँ हामी बन्न सक्दैनौँ। बाहिरबाट देखिने आँसु, रुने आँसु र भित्री आँसु भनेको फरक नै हुन्छन्। राजा ज्ञानेन्द्रको आँसु पीडा मैले देखेको छु, बुझेको छु। रानीलाई गोली लागेको, कोमल रानीलाई, हिमानी सरकारहरू, भारत सरकारहरू सबै दरबार हत्याकाण्ड हुँदा त्यहीँ नै हुनुहुन्थ्यो। उहाँहरू लाससँगै लम्पसार भएर मरे सरह भएर गोली हान्दा यस्तो माथि हुन्छ, सबै सुते पर बाँचेको हो। तर कोमल रानीलाई भने छातीमा यस्तो काखीको वरपर छातीमा कता कता कानतिर धेरैतिर लागेको र गोलीका छर्राहरू झिक्ने जति झिकिएको, झिक्न नमिल्ने, झिक्दाखेरि मान्छेको ज्यानै जाने भएको हुनाले के के छ उहाँको प्रब्लमहरू आफ्नै ठाउँमा छ, उहाँलाई बुझ्न सक्नुहुन्छ। त्यसले गर्दा उपचारको लागि यहाँ होइन, उहाँ भारत जाने गर्नुहुन्छ, भरि ब्याङ्कक। रानीको यहाँ उपचार हुँदैन, ज्यानै खतरनामा छ।
अर्को कुरा, राजपरिवारका सदस्यहरू, राजाको दिदी बहिनीहरू, ज्वाइँ भान्जा भान्जीहरू, राजाका ज्वाइँ गोरख राजा राणा, उहाँलाई पनि त सबै मुख बिग्रेको, मुख थिएन, यो थिएन, हातको औँलाहरू सबै मलाई देखाउनु भएको थियो, सब बनाउनु भएको थियो। अर्को उहाँले पीडादायी दर्द कुरा, पारिवारिक कुराहरू सुनाउनु भएको थियो। बाहिर देख्नेलाई के थाहा त्यो पीडाभित्र दरबारभित्रका सदस्यहरू र धीरेन्द्र सरकारका 3जना छोरी, 3जना ज्वाइँ, ती भइरहेका अलि ठुल्ठुला भएर हुर्किँदै गरेका ती बालबच्चालाई पनि कति कुरा त मेमोरी नै होला। आज यहाँ भएका राजालाई गाली गरेको छ, ओइ किन भनेका छन्। त्यो दरबार हत्याकाण्ड हुँदा 10जना व्यक्तित्वहरू बितेका हुन्, तर त्यो श्रद्धाञ्जली व्यक्त गर्न जाँदा, फुल चढाउन जाँदा मरेको वर्षौँ वर्षका ती समयहरू सम्झिएर त्यहाँ सबै नेपालीहरू नागरिकहरू त्यहाँ भेला हुँदाखेरि नारायणहिटीमा त्यति बेला 9जनाको मात्रै तस्बिर हुन्छ। त्यहाँ ज्वाइँहरू, बहिनीहरू, फुपूहरू, आफन्तहरू, राजा रानी, राजपरिवारका सदस्य हुन्छ, तर दिपेन्द्रको हुँदैन। यति कुरा तपाईँले अलिकति टेक्निक लाउनु भएको छैन? कहिल्यै हुँदैन नि दिपेन्द्रको। बाहिर जनताले मात्रै दिपेन्द्रको राखेका हुन्, राष्ट्रवादीहरूले दिपेन्द्रका मय, दिपेन्द्रलाई माया गर्नेहरूले राखेका हुन्। तर दरबार हत्याकाण्डको कुरा म प्रत्यक्षदर्शी भने होइन, मलाई त दरबारका सदस्यहरूबाट सुनेको कुरा हो। तपाईँले बाहिरको हल्ला सुन्नुभयो, बाहिर चर्चा पाउनुको लागि पैसा दिएर माओवादीका लडाकुहरू जस्ताले पनि बोली हिँडे, त्यो कुरालाई स्वीकार गर्दै तपाईँले होमा हो भनेर हिँड्नुभयो। म त दरबारको व्यक्तित्वहरूसँग खुदै श्रुति सरकारको हस्बेन्डसँग 3-4 घन्टा बसेर सुनेको कुरा छ। यी कुराहरू पनि आज 25औँ वर्ष क्रस भएर गएका छन्। हल्लाको भरमा भिडको पछि लाग्ने समुदाय, भ्रष्टाचारी अपराधीहरू अनि भ्रष्टहरू, राष्ट्रघातीहरूलाई भगवान मान्नेहरू तपाईँहरू होला, म चाहिँ होइन। अब मेरो राजपरिवार राजा ज्ञानेन्द्रले पनि मेरो अन्तर्वार्ता हेरेको सुनेको छ र मलाई थाहा छ उहाँले हेर्नुहुन्छ भनेर। जनताले 1000 2000ले हेरे पनि त्यसभित्र विशेष व्यक्तिले हेर्नुहुन्छ। हेरिसकेपछि थाहा पाउनुहुन्छ केटीले यो बोल्नुभयो, माता गुरुले यो बोल्नुभयो। विश्वास लागे आउने, नलागे नआउने। मलाई फोनबाट हेराउन पनि भ्याइ नभ्याइ नै छ। प्रत्यक्ष रूपमा आजभोलि त्यति मान्छे भेटेको छुइनँ। फोनमा पनि मलाई सन्चो छैन भनेपछि उहाँहरू ए भन्नुहुन्छ, पुरानाहरू आउने आउनुहुन्छ, नयाँहरूलाई लिएर आउनुहुन्छ भनी म हेरिदिन्छु। एकैचोटि नयाँको भर विश्वास हुँदैन, सबै मान्छेको विश्वास भने लाग्दैन, समय त्यस्तो छैन। यो कलियुग हो, खान दिँदा पनि विष दिन्छन् भन्ने डराउनुपर्छ। विश्वास गरिरहेका मानिसहरूले पनि अपमान गर्छन् भन्ने पनि सोच्नुपर्छ र नराम्रो व्याख्या गर्छन् भन्ने पनि बुझ्नुपर्छ। मिठो बोली बोलेर खान बोलाउनेहरू, लिएर जानेहरूले रिजेक्सन मात्रै होइन, पाहुनालाई वास्ता व्यस्त नगरेका केसहरू पनि मैले खुदै देखेको छु पोहोर एक वर्ष। त्यसले गर्दाखेरि हेर्नुलाई यस्ता मान्छेहरू, यतिसम्मका व्यक्तित्वहरू जो छन्, आएका मान्छेलाई खान दिउँ, दिएको दिए गरे हामीले पनि लिन पाउँछौँ। हामी लोभ गरेर मुठी पार्यौँ भने सधैँ मुठी नै हुन्छ। दिएको कुरा दिएँ भन्न कहिले काहीँ साथीभाइसँग जिस्किएर, हे मैले पनि तँलाई सहयोग गरेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, मेरो पनि बानी कहिलेकाहीँ हुन्छ। उनीहरूले भनेको कुरा सुनेर मलाई हुन्छ। एकैचोटि भन्नु जरुरी छैन। मैले कतिलाई सहयोग गरेको छु, गिफ्ट मैले पनि दिएको छु, तर म भन्दिनँ नि त यसलाई दिएँ उसलाई दिएँ भनेर। बरु उनीहरूले दिएको कुरा चाहिँ पटक पटक प्रशंसा गर्छु, बढाएरै चढाएरै भन्ने चलन छ। 2000को दिएँ, 10,000को दिएँ भन्नलाई के फरक भयो, तपाईँले मागेर लानुहुन्न। तर यहाँ मानिसहरू लोभले लाभ, लाभले विलाप गरिरहेका छन्, चिच्याइरहेका छन्। आफूले दिएका चिजहरू, मैले दिएँ, यत्रो दिएँ, यत्रो खान दिएँ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर म्यासेज पठाउँछन्। त्यस्तो छ। म त सामान्य मान्छे हुँ र रुल अफ the ललाई पत्याउँछन् त्यस्तै फेकेहरूले, भिडलाई पत्याउँछ फेकेहरूले। अघि एकजना चर्चित नायिकासँग मेरो कुरा भएको थियो, नाम त म भन्दिनँ। माता के हो यो, सबै गीतामा भएकै कुरा छन् है, श्रीमद् भागवत गीतामा जे छ तिनै भइरहेका छन्। हो त, तिमीले पहिल्यैदेखि भनि नै रहेछौ, मलाई पनि थाहा छ, मैले पनि पढ्दा यता कता देख्छु। झुटा मान्छेलाई झुटा मान्छेलाई झुटा मान्छे झुटा झुटा मान्छेलाई पत्याउने यो समाज छ। जो झुटा मान्छेलाई वाह वाह गर्छ यो समाजले, सत्य मान्छे एक्लो हुन्छ। हो माता, हामी तपाईँ र म जति नै कुरा गरेर मिठा चिप्ला कुरा गरे पनि त्यो मान्छेले पत्याउँदैन। तर फेक भ्रष्टाचारी अपराधीले चाहिँ देश राष्ट्रघाती विषयमा बोले पनि वाह वाह गर्छ र ताली बजाउँछ। समाज यस्तो छ भन्दाखेरि हो त नि, समाज त्यस्तै छ, देखिसकियो। यस्तो समाजका लागि हामीले पटक पटक लडाइँ गर्छौँ। यस्तो समाजका लागि हामी पटक पटक हामी स्ट्रगल गर्छौँ। यस्तो समाजका लागि हामी पटक पटक घाँटी बचाउँछौँ। यस्तो समाजका लागि हामीहरू पटक पटक हामी ज्ञान दिन्छौँ। त्यसैले मलाई कहिलेकाहीँ एक दुई दिन भिडियो नराख्दा सुन्ने हुन्छ। मेरा सधैँ आइराख्ने भ्युवरहरू घट्नुहुन्छ। मैले पत्रकारलाई दिन बन्द गरेको छु। दिनमा 10-15 जनाले गर्नेहरू आजभोलि बन्द छ। एक दुईवटा दुई तिनवटा आउँछ। दिने छोडेँ भनेर भनेपछि युट्युब हेर्दा रहेछन् कि राम्रो लागिरहेछ, धन्यवाद छ। बोल्ने तरिकाहरू नभएर नि बन्द गरेको। मैले दिइराख्ने गोर्खा लाइभ गोर्खा न्युज भन्ने थियो। उहाँ चाहिँ मेरो उमेरकै भाइ हो, तर इमान्दार गुरुङ, दीप गुरुङ, दिपक गुरुङ, मैले उहाँलाई सम्झिन्छु। दिपकसँग जति अन्तर्वार्ता दिन्थेँ अरू मान्छेसँग त्यति इच्छा मन कहिले पनि नलाग्ने, तरिका पनि ठिक नभएको, बोल्ने सौमत पनि नभएको भन्ने मलाई लागेर मैले दिन बन्द गरेको। अब दिन बन्द गरेँ भने सधैँ होइन, तर म राज संस्था फर्केपछि फेरि दमदार अन्तर्वार्ता दिने नै छु। मैले नदिने अरू मान्छेले बोलिरहेकै छन्। मेरो आफ्नै युट्युबबाट केही न केही जानकारी भएकै छ। बाहिर दिँदा पेजमा आउँछ, भाइरल हुन्छ भन्ने बुझ्नुभएको। भाइरलै बनाउनको लागि त यस्ता कति कुरा मसँग थाहा छ। मैले भिडियो बनाएर तपाईँहरूलाई सुनाउन पनि सक्थेँ, तर मलाई भाइरल बन्नु पनि छैन र जरुरी पनि छैन। माता सविता आचार्यको युट्युब च्यानललाई चाहिँ हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गर्नुहोला, अरूलाई पनि भिडियो पठाइदिनु होला। टाइटल त्यस्तै हुन्छ, मलाई ऊ ट्याग गर्ने यताउति त्यस्तो केही पनि आउँदैन। जस्तो भिडियो बनायो त्यस्तै राख्ने चलन छ, त्यो गर्नुहोला। र अरू गर्मी छ अहिले धेरै, तराईमा बस्ने मान्छेलाई पङ्खा चलाउँदा कति बिल उठ्ला, बत्ती बाल्दाखेरि कति बिल उठ्ला, यो एकदमै गाह्रो अवस्था छ। र धेरैभन्दा धेरै दर्शकहरू हेरेर बस्नुभएका आदरणीय दर्शकहरू।
म जान्छु, दुध ल्याउँछु, दुध 1 लिटर।